7, 8, 9, 10, 11, 12, 30, 40, 60, 70, 80, 90, 20.
मजा आ गया आज तो भाई लोग, बहुत मजा ही आया। नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ यस च्यानल केटो युट्युब च्यानलमा। अनि आजको दिन पनि आइसकेको छ फाइनली हाई स्कुल बेल्चाबोर्डिङ हाई स्कुलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि हामीले भर्खरै होमवर्क बलुवा लोड गर्ने होमवर्क गरिसके पछाडि फेरि हामी लोड लिएर चाहिँ होइन जाँदैछौँ। यसलाई कहाँ झार्ने हो थाहा छैन, झार्ने ठाउँमा। अनि आजको दिन भनेको मौसम दामी छ है, हेर्न सकिन्छ 29 डिग्री छ क्या, मतलब अब के भन्छ अब सेल्सियस भन्छ होला है, यदि होइन सेन्टिग्रेड त भन्दैन, सेल्सियस तापक्रम टेम्परेचर जस दामी छ क्या मौसम। यस्तो मौसम छ नि होइन, आम्मामामामा शीतल छ क्या पुरै क्या। आकाशको रङ पनि हेर्न, अरे वाह रे वाह, यस्तो छ, यस्तो दामी छ है। अनि अब आजको दिन भनेको पनि अब हामीले चाहिँ गिटी खोज्यौँ, हामीलाई टाइम लाग्यो यो बलुवा लोड गर्न पनि, किन भन्दा बलुवै भेटेन। अनि हामी यता खोज्यौँ उता खोज्यौँ, चारैतिर चारै कुनातिर यताउति दौड्यौँ होइन, त्यो भएर टाइम लाग्यो। अनि अब लोक्समाडी भनेको हाम्रो पार्टनर भनेको यतापट्टि छ भने हाम्रो दारू पानी हान्ने ड्राइभर दाइ अगाडि हुनुहुन्छ स्टेरिङमा होइन। अनि अब यहाँ चाहिँ अब टक्क अब जाने हो, जो रोडको बाटो हेर्दै रैला गर्दै गर्दै अब यस्तै रैला भन्न मन लाग्छ क्या मलाई चाहिँ क्या, मेरो त नामै रैला हुनु पर्थ्यो है, तर कालिया भयो नि त, त्यही भएर यहाँ दामी बनेको छ यो धुलाबारीमा चाहिँ मेची क्राउन है। अब 1 लाख गोजीमा छ भने मात्रै छिर्न पाइन्छ भन्छ बुढो पाखाहरूले, कहिले छिर्या। आकाशको भनेको आज यस्तो छ क्या रङहरू। तिमी नै छौ है मेरो यो मनैमा। निन्दा निन्दा पुल हो गाइज, निन्दा पुल। हामी चाहिँ अघि यता तल गयौँ होइन, अनि यता माल पाएनौँ, फेरि यस्तो घुमेर फेरि यस्तो गरेर माथि गयौँ क्या, उता पर गयौँ क्या। हाम्रो धुलाबारी, राम्रो धुलाबारी। माया छ, माया छ। यहाँ धुलाबारी पनि क्रस भइसक्यो, धुलाबारी क्रस भइसक्यो भनेपछि अब चाहिँ ट्र्याक्टरमा यसो होइन के भन्छ, ट्र्याक्टरमा चाहिँ यसलाई पुसअप भन्छ होला सायद, पुसअप पनि भन्छ होला है भन्छ, पुसअप हान्नुपर्ने छ। अब हामीले त्यसलाई चाहिँ अब कसरी भन्दा चाहिँ ट्र्याक्टरमा कुद्दा कुद्दै गरेको बेलामा यस्तो रमाइलो लिनको लागि प्र्याक्टिस ल।
यस्तै बेल्चा तरिकाले।
अनुहारमा उतातिर पनि देखाउन
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 30, 40, 60, 70, 80, 90, 20.
गर्न त मजा आयो कि, तर गाडी हल्लेको हल्ले हल्लेको हल्ले गर्छ, त्यही भएर जे जति हुन्थ्यो गरियो देखाइयो होइन। अनि अब अहिले आज चाहिँ अब खासै चेक रहेन रहेछ कि बाटो हुँदै, नत्र भए चेक भएको भए चाहिँ हामी यो पर कालिका हुँदै रबर गाडी हुँदैबाट जान्थ्यौँ क्या भागेर क्या। खै किन हो किन पुलिसबाट जहिले भाग्नुपर्छ यार। दाइसँग लाइसेन्स पनि छ तर रिन्यू नै गरेको छैनन् अरे क्या। यस्तै यस्तै कारणले गर्दा हो क्या, कसैले अब रिन्यू गर्दैन, कर तिर्दैन, अनि जसले गर्दा देशलाई घाटा लाग्छ। अनि अब मान्छे धनी हुन चाहन्छन्, अनि अब भाग्नुको लागि चाहिँ होइन म पुलिसले समात्छ जरिमाना तिराउँछ भने चाहिँ परबाट भाग्छन् क्या। त्यही भएर पुलिसहरूले चारैतिर ध्यान दिनु पऱ्यो है। म त अब आफैले भन्नु पऱ्यो नि त, अब हाम्रो गाडीको ड्राइभर गाडी लिएर भाग्छ, अनि यसरी भाग्नेलाई समातेर चाहिँ कडाभन्दा कडा कारबाही हान्नुपर्छ है, सबले कोडा पनि हान्नुपर्छ। हाम्रो चाहिँ ड्राइभरले गाडी नि लास्टै स्लो कुदाउँछ क्या, पोथी गाडी जस्तै क्या। अरू गाडी कति फास्ट जान्छ, हाम्रो चाहिँ लास्टै बिस्तारै जान्छ, ढुवा ढुवा यस्तो झ्याउ लाग्छ नि होइन, अलिक सुसु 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 गरेर गए पो बबाल मजा आउँदैछ होइन भन्छ। हो कि हो किन भन त, कस्तो बिस्तारै जान्छ यार, राइट एकदम।
हो तपाईँले एकदम राइट।
अरू गाडीहरूले जितिसक्यो क्या हामीलाई क्या। अब हामी त अब के भयो, म कुदेँ भने दाइले अब गाडीको दाइको कुदाइको स्पिड छ नि जुन, म कुदेँ भने दाइले म जित्दिन्छु जस्तो लाग्छ क्या। तर यहाँदेखि चारसम्म कुद्नुपर्छ मात्रै, नत्र भए त म दाइले म जितिदिन्थेँ 100 मिटर भएको त। मोबाइल त झरिँदैन। तपाईँहरूलाई फेरि वान्स मोर फेरि एकचोटि म यो भन्न चाहन्छु कि तपाईँहरूको जिउ हातको जिउको दुखाइ, हात खुट्टाको दुखाइ, टाउको दुखाइ, अहिलेसम्म निको नभएको दुखाइहरू, विभिन्न प्रकारको शरीरमा दुखाइहरू भइरहेको छ भने यसरी ट्र्याक्टरमा एकचोटि यात्रा गर्नुहोस्। तपाईँको शरीरको सम्पूर्ण बडीको पार्टहरूको दुखाइ तपाईँहरूको चाटचुट बाटबुट तरिकाले निको हुनेछ। निको भएन भने यसको ग्यारेन्टी म लिनेछु गाइज, म लिनेछु। एकचोटि ट्र्याक्टरमा हिँड्नुहोस्, तपाईँहरूको जिउको दुखाइ एकै दिनमा बब्बाल तरिकाले निको हुनेछ र तपाईँलाई कुनै पनि किसिमको न दबाई खानुपर्ने हुन्छ न कसैको सरसल्लाह चाहिन्छ, केवल बस ट्र्याक्टरको यात्रा गर्नुहोस् गाइज, एकदम ट्र्याक्टरको यात्रा गर्नुहोस्, रैला हुनेछ। यस मजा आइरहेछ मलाई छैन, यस्तो गाडीहरू पछाडि देखिन्छ होइन, ढर्कसँगले मान्छेले हेर्छन्, अब अरे वा को यो बन्दा क्या कर रहा है भन्छन् कि यस्तो बबाल लाग्छ होइन। अनि यो सब कुल कुल घरमा अब कति बजाएको यार गाडीलाई डिस्टर्बै गऱ्यो क्या। अरे भयो बे भयो, के कम्पिटिसन खेल्छस् बजाउने? अलिक फेनमा बस्ने बानी छैन, अनि यो खुल्ला हावामा चाहिँ पुरै नाङ्गै भएर बस्न मन लाग्छ क्या मलाई चाहिँ क्या, जहिले तहिले क्या चिसो चिसो हावा लिएर होइन, कुल कुल भएर क्या, खालि रिस मात्रै उठ्छ। अनि कुल हुनको लागि चाहिँ नाङ्गे बस्नुपर्छ क्या गाइस। नाङ्गे बस्यो भने तपाईँहरूको होइन आयु बढ्छ अरे क्या। हो, नाङ्गे बस्नुभयो भने भन्ने यसो यो पनि अनुमान लगाइएको छ पर्सनल थ्रो। गाइस धाइजन हो, धाइजनमा पुरा मेला लागिरहेछ। प्रथम महोत्सव भन्छ भाडमेजा, प्रथम महोत्सव त होइन, पहिले लागेको थियो यहाँ मिनील्यान्डमा, यहाँ स्कुल परमा यो सेकेन्ड महोत्सव हो। धाइजन यहाँ आएर छिर्न सक्नुहुन्छ, 100 रुपियाँ छ भने भित्र छिर्ने हो, न छैन भने बाहिरबाट कल्टी हान्दिनँ गाइस। हामी त आउँदैन पनि, यस्तो हेर्दैन पनि हो, हामी यस्तो आउँदैन पनि हेर्दैन पनि। तर हाम्रो कलेजमा पढ्नेहरू धेरै रहेछ, हाम्रो गाउँको मुनु रहेछ, भाइहरू रहेछ सेफ्टी सर्भिसमा होइन। अब कुनै दिन सायद जुरो भने आइन्छ होला लगभग, तर आइँदैन हौ। यसरी अब आफै सोच्नुहोस् न, दिनभरि होइन हाई स्कुल यो ट्याग हाई स्कुल भनौँ न, अब बेल्चा बोर्डिङ हाई स्कुलमा पुरा दिनभरि अब होमवर्क गर्दा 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 थाकेको हुन्छ क्या। अनि अब यस्ता यस्ता उति आउन भ्याइँदैन, त्यही भएर हामी चाहिँ आउँदैन, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि यदि अब घरमा बस्दा गर्मीले वाक्क दिक्क थुक्क पारेको छ, तपाईँहरूलाई पनि गर्मीले पुरा पोलेको छ, भत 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 पोलेको छ, अनि चाहिँ तपाईँ अब घुम्न चाहनुहुन्छ, चिसो हावा खान चाहनुहुन्छ भने चाहिँ मेला आउन सक्नुहुन्छ, नत्र भए चाहिँ म जान्दिनँ, सक्यो। सो होइन, अब हामी चाहिँ ट्र्याक्टरमा बेल्चा हानिसके पछाडि अब हामीले खाजा खानुपर्ने हुन्छ, किनकि अब धेरैभन्दा धेरै एनर्जी खर्च हुन्छ ट्र्याक्टरमा बेल्चा हान्दा चाहिँ। अनि अब हाम्रो त्यहाँ थुक्पा आउँछ, थुक्पा खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई म के देखाउन चाहन्छु भने यहाँनिर पनि एउटा चाहिँ धुलाबारीमा पनि एउटा चाहिँ पुरै येल्लो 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 खालको रुख रहेको छ। पुरै यहाँ रुख पनि येल्लो पहेँलो है, पुरै कलर येल्लो येल्लो। यसको पेट्रोल पम्प पनि पुरै पछाडिपट्टि पुरै पहेँलो छ क्या, म्याच हानिरहेको छ यहाँनिर। अनि यहीँ बसेर चाहिँ अब हामीले खाजा खानुपर्ने हुन्छ त्यसको अगाडि है। अब यहाँ अहिले यति देखिहालेँ, जो मान्छे हिँडे पनि अब इमर्जेन्सी हतार नहुनेहरू चाहिँ यहाँ बसेर फोटो पनि खिचिरहेको हुँदो रहेछ नि है। जस्तै अब हामीलाई हतार छैन, हामीले खिच्यौँ, अब हामीले खाजा खानुपर्ने हुन्छ। अनि हाम्रो खाजा पनि रेडी भइसक्यो लगभग। यहाँ हाम्रो खाजा पनि आइसक्यो फाइनली। ओहो, आमाले त गोटी सोटी हालेर ल्याइदिनु भएछ त, आज त रैला भइरहेछ भान्जा र मेरो जो गोटीको मतलब अब बुझिहाल्नु, गोटीको मतलब बुझिहाल्नुहुन्छ जसले मेरो भिडियो अगाडिदेखि हेर्नुहुन्छ, गोटीको मतलब हो मासु। मैले भनेको थिएँ होइन, पहिले पहिले चाहिँ मलाई खानेकुरा खानुभन्दा अगाडि मलाई उसँग बोल्दा मात्रै रुच्थ्यो क्या। आजभोलि त मासु भनेर खानै रुच्दैन क्या, यस्तो मासु भन्दा खै सब छ। थुक्पा सबै खानुपर्ने हुन्छ हामीले। अरे भन्छ यहाँ खानिसक्यो भान्जाले। बहुत मजा आ गया आज तो भाई लोग, बहुत मजा ही आ गया बे।
सो गाइस, जति पनि हुन्छ मेचीनगर 13देखि लिएर झापा जिल्ला वरिपरि बस्नेहरू तपाईँहरूले देखिहाल्नु होला। यो धुलाबारीको पेट्रोल पम्प हो है, बब्बालीहरू पुरै येल्लो येल्लो, येल्लोको मतलब बुझिहाल्नु, येल्लोको मतलब हो दिमाग हो, रेड भनेको दिल हो भने येल्लोको मतलब हो दिमाग। मैले हिजो एउटा फिल्ममा थाहा भएको थाहा थिएन। अनि यहाँ चाहिँ म त धेरै आउनुहुन्छ फोटोहरू खिच्न, भिडियो बनाउन, यहाँ देख्न सक्नुहुन्छ। तपाईँको नाम के हो? अभि राजवंशी। तपाईँको नाम?
मेरो नाम सीमित।
उहाँको नाम ल ठिक छ, उहाँहरू पनि आउनु, मणि राजवंशी हो। ठिक छ, तपाईँहरू दियोस् ल फोटो सोटो खिच्नु है। म चाहिँ बेल्चा हान्न गएको, मेरो स्कुल छ, मेरो होमवर्क गर्नुपर्ने छ, बेल्चा हानेर स्कुटी पुऱ्याउनु पर्ने छ।
मौसम कस्तो दामी छ होइन, बेलुका पनि भयो। ल गाइज, फेरि भेट्नुपर्छ। कस्तो दामी आकाश छ, वाह। फेरि भोलि भेट्नुपर्छ गाइज, फेरि हामी।